सम्पूर्ण नमस्कार, म फेरि आज हजुरबीच नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो भिडियो चाहिँ सम्पूर्ण नमस्कार, म फेरि आज हजुरबीच नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ दुईवटा अति महत्त्वपूर्ण आसन र अति साधारण आसनको बारेमा रहेको छ है। साधारण किन भन्नुहुन्छ भने यो आसन गर्न एकदम सजिलो छ, केही पनि दुःखै छैन यिनी आसन गर्नलाई। र महत्त्वपूर्ण किन भन्नुहुन्छ भने यिनले जति स्वास्थ्यमा राम्रो असर पार्छ त्यति सायदै दुःख नगरेर राम्रो असर पार्ने आसनहरू अरू छँदै छैन है। दुईवटा आसनको नाम चाहिँ के भन्नुहुन्छ भने एउटा मलासन, अर्को बज्रासन है। अब हजुरहरूलाई मैले मलासनमा र बज्रासनमा कसरी बस्ने त्यो सिकाउँछु होइन, र यो कति कतिखेर बस्न सकिन्छ, कस्ता मान्छेहरू बस्न सकिन्छ, यो सबै कुरा सिकाउँछु। हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नु है। पहिला सुरुमा चाहिँ हजुरहरूलाई मैले के सिकाउँछु, मलासनमा बस्नलाई है। मलासन बस्नलाई केही पनि छैन, नर्मल्ली यत्तिकै बस्नु भएको, बिहान उठ्नुभयो, दिउँसो यसो अलिकति केही छ समस्या भएको जस्तो छ, स्ट्रेस छ, केही पनि छ भने केही पनि नगर्नुहोस्, आनन्दसँग बस्नु छ, ढाड सिधा छ। अब सिम्पली उठ्नुहोस् है। सिम्पल्ली उठेर यो तपाईँको जुन यो खुट्टा छ, खुट्टालाई थोरै अलिकति फट्टाउनुपर्छ है, सँगै जोडेर हुन्न, थोरै फट्टाउनुहोस् र थोरै फट्टाउनुहोस्। कसरी बस्नुहोस् भने मलासन भनेको छ है। मलासन भनेको दिशा गर्ने बेला हामी कसरी बस्छौँ अथवा टोयलेटमा हामी कसरी बस्छौँ त्यसरी बस्ने। अब कसैले फेरि भन्ला हामी त तपाईँको विदेशी टोयलेटमा बस्छौँ होइन, भन्ला विदेशी टोयलेटमा त मजासँग बस्ने हुन्छ होइन, त्यस्तो होइन है। शुद्ध परम्परागत हिसाबले जसरी हामी टोयलेट गर्छौँ त्यसै परम्परागत हिसाबले बस्ने हो है यसमा चाहिँ है। भनेपछि हामी अलिकति के हुन्छ, यो टिल यसलाई चाहिँ उठाउनुपर्छ हामीले है, यत्तिकै उठाएर यसरी होइन, खुट्टा अलिकति थोरै फैलाउँछ, पुरै यसरी बसेको चाहिँ यो मलासन मानिन्न है, थोरै, धेरै होइन थोरै। यसले के काम गर्छ अब भनौँ होइन, यसले काम गर्दाखेरि तपाईँको यसको घुँडाको समस्या, जसलाई घुँडा दुख्ने समस्या छ होइन, घुँडा सम्बन्धीको समस्या भएका मान्छेहरूलाई, अनि यो ढाड सिधा हुन्छ, यसरी हामी ढाड सिधा गरेर बस्छौँ होइन, ढाड सिधा गरेर बस्दाखेरि के हुन्छ भन्नुहुन्छ भने ढाडको समस्या होइन, ढाड जोड्नेहरू, ढाडको जोड्नेको समस्या छ भने, अनि तपाईँको खुट्टाको स्ट्रेन्थ बढाउँछ, यसको स्ट्रेन्थ है एकदम आनन्दसँग स्ट्रेन्थ बढाउँछ। हजुर यस्तै बस्न सक्नुहुन्छ आनन्दसँग है, यतिकैमा ओम उच्चारण पनि गर्न सकिन्छ, नर्मल्ली आनन्दसँग श्वास प्रश्वास लिएर मजासँग बस्न सकिन्छ है। यसरी नर्मल योलाई हामीले के भन्छौँ, मलासन भन्छौँ है। हजुरलाई यसरी पनि देखाएँ मैले है। नर्मल्ली यस्तो बस्छौँ, खुट्टासँगै जोड्ने होइन, खुट्टालाई थोरै फैलाउँछौँ र यत्तिकै है हेर्नु, र ढाड के हुन्छ सिधा। ल यति मलासनै बसेर कुरा गरौँ मलासनको बारेमा है। मलासनको बारेमा मैले हजुरलाई भने, मलासनमा बस्ने भने ग्यास्ट्रिक हुँदैन, कब्जियत हुँदैन, कब्जियत हटाउँछ है, घुँडा सम्बन्धी समस्या है। यसरी बसेर भनौँ हुन्छ। मलासनको फाइदाहरू के के हुन्छ भन्नुहुन्छ भने घुँडाको स्ट्रेन्थ बढाउँछ, यो घुँडा जुन दुख्ने, घुँडा खिने समस्या आउँछ त्यसलाई कम गर्छ, घुँडा खिन दिँदैन है। समयमै गरेपछि खिसकेपछि गरेर फेरि मेरो घुँडा पलाएन भन्ने कुरो चाहिँ हुँदैन, दिँदैन। खुट्टाको स्ट्रेन्थ बढाउँछ, ढाड दुख्न दिँदैन, यो भयो। सँगै यसको एकदम राम्रो अर्को ग्यास्ट्रिक कसैलाई छ भने ग्यास्ट्रिक निर्मूल पार्छ र कब्जियत, कन्स्टिपेसन है, कन्स्टिपेसन भएको मान्छेले बिहान उठेर मनतातो पानी एक गिलास दुई गिलास जति मनतातो पानी खाएर मलासनमा बस्ने हो भने त्यसको मल राम्रोसँग त्याग हुन्छ है, एकदम राम्रोसँग मल जान्छ। अथवा तपाईँको दिशा गर्दाखेरि कब्जियत हुने, गाह्रो हुने, साह्रो हुने होइन, त्यस्तो केही पनि समस्या हुँदैन है। त्यसरी चाहिँ त्यो मलासनका फाइदाहरू यो भयो। अनि मलासन कस्तो मान्छेले गर्नुहुन्छ, कस्तो मान्छेले गर्नु हुँदैन? मलासन सम्पूर्ण मान्छेले गर्नुहुन्छ। यद्यपि कस्तो मान्छे भन्नुहुन्छ भने महिलाहरूमा जसको युटेराइन प्रोल्याप्स, पाठेघर खसेको छ, जसलाई पाइल्स भएको छ, जो महिनावारी भइराखेको छ, त्यस्तोले गर्नु होइन। र पुरुषहरूमा जसलाई पाइल्सको समस्या छ होइन, पाइल्समा नि थर्ड स्टेज फोर्थ स्टेजमा पुगिसकेको छ भनेपछि मलद्वारबाट भित्र निस्किन्छ, त्यससँग एनल प्रोल्याप्स भन्छ है, गुदाभ्रंश भन्छ हाम्रो आयुर्वेदमा, जसको चाहिँ एनल प्रोल्याप्स अथवा तपाईँको मलद्वार चाहिँ पाइल्स नभएर मलद्वारको जुन मांसपेशी हुन्छ त्यो पनि बाहिर निस्किने समस्या हुन्छ। त्यस्तो समस्या भएको मान्छेले चाहिँ के गर्नु हुँदैन, मलासनमा बस्नु हुँदैन। त्यो बाहेक सम्पूर्ण है सबै मान्छेले चाहिँ के गर्न मिल्छ, मलासनमा ढुक्कसँग बस्न मिल्छ। र मलासनको फाइदा पनि मैले हजुरलाई भनिसकेँ।
अब फेरि एकचोटि हजुरलाई सिकाउँछु मैले, एकचोटि फेरि हजुरले बिर्सिन सक्नुहुन्छ, त्यही भएर भन्ने मैले। स्ट्रेस म्यानेजमेन्ट गर्छ, अघि मैले भनेको थिइनँ होइन, ग्यास्ट्रिक कम गर्छ, जोर्नीको समस्या, ढाडको समस्या कम गर्छ मेनली है, अरू यावत कुराहरू छँदैछ। यो एउटा आसन भयो। अर्को आसन हिजो पनि मैले यसो हजुरहरूलाई मण्डुक आसन बस्नुभन्दा अगाडि सिकाएको थिएँ। अर्को आसन रहेको छ के अरे जुन मण्डुक आसन बस्नुभन्दा पहिला मैले देखाएको थिएँ त्यो आसन के आसन? बज्रासन है। बज्रासन। बज्रासन भनेको के हो? शरीरलाई वज्र जस्तो बनाउने। कसरी बनाउन सकिन्छ ल हेर्नुहोस् है। अघि पनि मैले भनिसकेँ, नर्मल यतिबाट नै बज्रासन जान सक्छौँ है। यसो ट्याक्कै खुट्टालाई पछाडि राख्नुहोस्, अरू खुट्टालाई पनि पछाडि लग्नुहोस् होइन। अनि जुन खुट्टा हामीले पछाडि लगेका छौँ होइन, पछाडि लगेका खुट्टा जो छन् तिनी खुट्टाको दुईवटा औँलालाई यसरी टच गराउने है। मानौ यो बुढे यस्तै मिलेर ल यसरी टच गराउँछौँ होइन। अनि टच गराएर यस्तो आसन गर्छौँ कि यस्तो हुन्छ हेर्नु होइन। अनि यहाँ बिचमा चाहिँ हामीले के गर्छ, हाम्रो आफ्नो चाकलाई हिपलाई चाहिँ यहाँ सेटल गर्ने हो कि है। खुट्टा माथि बस्ने होइन, यहाँ माथि बस्ने होइन कि ट्याक्क यहाँ सेटल गर्नुपर्छ है। यसरी म बसेँ नर्मल्ली है, यसरी आनन्दसँग ढाड सिधा, टाउको माथि, आँखा बन्द गर्नुहोस् होइन। हात दुईवटा हात यसरी राख्न सक्नुहुन्छ आनन्दसँग राखेर नर्मल श्वास प्रश्वास चाहिँ नर्मल्ली फेर्न सक्नुहुन्छ। यो एउटा तरिका भयो। अर्को हजुरलाई साइडबाट देखाउँछु मैले है। नर्मली साइडबाट कतिको देखिन्छ हजुरले हेर्नु न, फेरि पछाडि पनि देखाउँदैछु हजुरलाई है। यसरी चाहिँ हामी साइडबाट हामी यत्तिकै यसरी चाहिँ हामी के गर्न सकिन्छ, बज्रासनमा बस्न सकिन्छ है। यो चाहिँ बज्रासन हो। के हो? बज्रासन। यो पनि एउटा तरिका भयो केसमा बस्नलाई बज्रासन। यो योगहरूको आसन मध्येको है, आसन मध्येका अति सरल र अति उपयोगी आसनहरूको बारेमा हामीले आज के हेरिरहेका छौँ, व्याख्या वर्णन मैले आफूले कुरा गरिरहेको छु। हजुरले सुन्ने नसुन्ने हजुरहरूको इच्छाको कुरा हो होइन। यसरी चाहिँ हामी के गर्न सकिन्छ, बज्रासनमा बस्न सकिन्छ है। अब पछाडिबाट हजुरलाई मैले क्लियरली देखाएँ है, हेर्नुहोस् यस्तो हुन्छ। धेरै जसो मान्छे के गर्छन्, यसरी बस्छन् है। यो एकदम गलत हो, यो बसाइ मिल्दै मिलेन, हुँदै भएन। कसरी बस्नुपर्छ, यसलाई यसरी फुल ट्याक्क हेर्नुहोस् है, ट्याक्क यसरी बस्नु। यसरी बस्नुभयो भने के हुन्छ, ढाड सिधा बज्रासन है। यसो बाङ्गो भयो कि के हो, ट्याक्क बज्रासन हेर्नुहोस् है। यसलाई चाहिँ हामीले बज्रासन भन्छौँ है। अब बज्रासनका फाइदाहरू के छन् त्यो बारेमा पनि चर्चा परिचर्चा गरिहालौँ है। बज्रासनका फाइदाहरू हेर्नु, हामी यसरी बसिसकेपछि हाम्रो शरीर वज्र जस्तो हो होइन। अब हामीले के बुझ्नु भने गुरुत्व आकर्षणले हाम्रो खुट्टासम्म के गर्न सकेन र खुट्टा जुन हामी अड्डिँदाखेरि अरू आसन गर्दाखेरि चाहिँ जुन ग्राभिटी है गुरुत्व आकर्षण, त्यसले हाम्रो रगतलाई के गर्छ, तलतिर फ्लो गरेर तलतिर तान्छ होइन। तलतिर तान्दा खुट्टासम्म जानुपर्ने हुन्छ, पुरै खुट्टासम्म पुग्छ। तर हामी यसरी बस्यौँ भने अब के हुन्छ, हाम्रो गुरुत्वाकर्षण कहाँबाट सुरु हुने भयो भन्छ नि, लगभग तपाईँको कम्मर जमिनदेखि एकदम तल हुन्छ। त्यो कारणले गर्दा ब्लड फ्लो जो छ त्यो कहाँ हुने भयो, एकदम बढी हाम्रो पेटमा हुने भयो। त्यो कारणले गर्दामा खाना खाइसकेपछि कममा पनि 5 मिनट बज्रासनमा बस्नै पर्छ भन्छ है। खाना खाइसकेपछि गर्ने आसन कुनै छ भनेर कसैले सोध्यो भने हजुरहरू ढुक्क भएर भन्न सक्नुहुन्छ, बज्रासन छ भनेर भन्न सक्नुहुन्छ। एक नम्बरमा खाना खाएपछि बस्ने पर्ने, ग्यास्ट्रिक नहोस् भन्नलाई अथवा हाम्रो पाचन प्रक्रिया एकदम बलियो होस्, राम्रो होस् भन्नलाई, किनकि जति धेरै रक्त सञ्चार पेटमा बढी भयो त्यति राम्रो हाम्रो के हुन्छ, डाइजेस्ट सिस्टम हुन्छ, पाचन प्रणाली हुन्छ है। यो कुरो चाहिँ हामीले भने अथवा आयुर्वेदले भने विश्वास नभए नि साइन्टिफिकल्ली प्रुभ भएको कुरा हो। त्यो सँगसँगै तपाईँको हाम्रो यो तलको भाग, यो जुन तलको भाग छ यो बलियो हुन्छ। हाम्रो पोस्चर जुन हाम्रो तपाईँको शरीर छ त्यो चाहिँ गुड पोस्चर, यो चाहिँ राम्रो आकृति है, बिग्रिँदैन, सिधा ढाड हुने भयो, कुरो निस्किने भएन होइन, तपाईँको यस्तो हुने भएन, त्यसमा फाइदा गर्ने भयो। र अर्को इम्पोर्टेन्ट फाइदा महिला पुरुष दुवैमा, पुरुषहरूमा शुक्र वृद्धि गर्छ होइन, अनि त्यस पछाडि सेक्सुअल पावर यौन शक्ति बढाउँछ। महिलाहरूको महिनावारी गडबडीको समस्या छ भने, पाठेघरबाट के पाठेघरको समस्या छ भने, सिस्टहरू हुने पाठेघरमा होइन, त्यस्तो केही छ भने अथवा नहुन दिनलाई चाहिँ हामीले के गर्न सकिन्छ, बज्रासन बस्न सकिन्छ। त्यो सँगसँगै व्हाइट डिस्चार्जहरू, सेतो पानी बग्ने महिलाहरूलाई नि एकदम राम्रो काम गर्छ। यति यसका फाइदाहरू भयो भने चाहिँ यसले तपाईँको फर्टिलिटीमा पनि के गर्ने भयो, अत्याधिक राम्रो प्रभाव पार्ने भयो। त्यही भएर बज्रासन भनेपछि खाना खाइसकेपछि बस्नै पर्ने आसन है। हाम्रा जेनिटल एरियाहरू, तपाईँको हाम्रा अत्याधिक संवेदनशील अङ्गहरूमा पनि के गर्ने भयो, यसले एकदम राम्रो रक्त सञ्चार गराएर हाम्रा प्रत्येक अङ्गहरूलाई, हाम्रो तपाईँको यो ढाडदेखि तलतिरको अथवा तपाईँको ढाडको बिचको होइन सबै अङ्गहरूलाई, हाम्रा जेनिटल एरियाहरू, गुप्त अङ्गहरूमा पनि रक्त सञ्चार, रगतको फ्लो बढाएर पुरुषहरूमा चाहिँ के हुनुभयो, यौन वृद्धि गर्ने भयो होइन। त्यस सँगसँगै तपाईँको स्पर्म बढाउने, स्पर्म काउन्ट भनेको शुक्रको मात्रा है, जो तपाईँको शुक्रको मात्रा हुन्छ त्यसलाई बढाइदिने हो। यति चाहिँ के छ बज्रासनका फाइदाहरू छन् है। अनि यो कसले गर्न हुँदैन, यसरी को बस्न हुँदैन होइन, सबै बस्न मिल्छ, कोही त्यस्तो बस्न नमिल्ने भन्ने कोही छैन। तर महिलाहरू कुन अवस्थामा बस्न मिलेन भन्नुहुन्छ भने जुन अवस्थामा मेन्सुरेसन भइरहेको छ, जो मेन्सुरेट छ होइन, त्यस्तो महिलाहरू चाहिँ सकेसम्म बज्रासन बस्न हुँदैन। कतिखेरसम्म भन्छ जबसम्म हेभी ब्लड फ्लो भइरहेको छ त्यो बेलासम्म चाहिँ नबस्ने है। पुरुषहरूमा अघि मैले भनिसकेँ पाइल्स भएको, अत्याधिक पाइल्सको थर्ड ग्रेड फोर्थ ग्रेडमा पुगिसकेको छ, एकदम बाहिर निस्केको छ, गाह्रो हुन्छ भने त्यो अवस्थाको बस्न भएन होइन। नत्र भने त्यो बाहेक सम्पूर्ण मान्छेहरू आनन्दसँग कसरी बस्ने, दुईवटा खुट्टा फोल्ड गरेर पछाडि औँलालाई यसरी राख्ने, बुढी औँलालाई, र यसलाई आसन गराएर ट्याक्क बिचमा बस्ने र आनन्दसँग बसेर के गर्ने, आनन्द हल्कासँग के गर्ने, हामीले श्वास प्रश्वास लिने छोड्ने आनन्दसँग के गर्न सकिन्छ, श्वास प्रश्वास लिएर बस्न सकिन्छ। यो अवस्थामा हामीलाई खाली पेटमा गर्दैछौँ भने भोक उत्तिखेरै भोक लाग्छ, भोक लागेको महसुस हुन्छ है। त्यति धेरै राम्रो काम गर्छ डाइजेसनमा बसेको। हजुरले विचार गर्नुहोस्, बिहान हजुरलाई भोक लाग्दैन, अघि पछि कहिल्यै भोक लाग्दैन भने यसरी बज्रासन बस्नु भने हजुरलाई भोक लागेको अनुभूति हुन्छ, भोक लागेको महसुस हुन्छ, किनकि आफैले गरेर पनि बुझ्ने कुरा हो है। त्यसै भएर त्यस्तो खालको यसको प्रभाव त्यति राम्रो प्रभाव र त्यति छिटो यसको हामीले चाहिँ के गर्न सक्छौँ, असर देख्न सकिन्छ है। अनि त्यो सँगसँगै अब मैले कस्तो मान्छेले गर्नुहुन्छ कस्तो मान्छेले गर्नु हुँदैन भन्दै थिएँ है, कोर्सलाई मैले थोरै उता लगेँ। अनि त्यो सँगसँगै मैले अघि पनि भनिसकेँ, फेरि पाइल्सहरू भएकोले बस्न मिलेन, फिसरहरू छ, त्यस्तो मलद्वार सम्बन्धीको समस्या छ भने बस्नु हुँदैन है। अरू सबै मान्छेले गर्न मिल्छ, गर्न नमिल्ने केही पनि छैन। यसरी बस्नुहोस्। यसरी बसेर हजुरले दैनिक बज्रासन खाना खाइसकेपछि 5 मिनट, 5देखि 10 मिनट बस्ने गर्नुभयो भने हजुरको डाइजेस्टिभ सिस्टम सम्बन्धी जुनसुकै समस्या छ समस्या समाधान भएर जानेछ। यो विश्वास राख्नुहोस् र गर्नुहोस् भन्न चाहन्छु। र भिडियोको अन्तिममा आइसकेको छु र भिडियोको अन्तिममा हजुरबाट बिदा हुनुभन्दा अगाडि मेरो भिडियोलाई लाइक गरिदिनुहोस् है, अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् भन्दै म आफ्नो भनाइहरू हजुर समक्षबाट आजको लागि यति नै राख्दै बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि फेरि एउटा इन्फर्मेसन के छ भने हजुरहरूलाई आयुर्वेद सम्बन्धी अथवा योगा सम्बन्धी अथवा कुनै पनि स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने त्यो समस्याको लागि हजुरले डाइरेक्ट मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कुनै पनि भिडियोमा क्लिक गर्नुभयो भने तलबाट फेसबुकको लिङ्क आइहाल्छ, फेसबुकमा गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस् अनि म्यासेजमा जोडिएर हामीले चाहिँ कुरा गर्न सक्छौँ र सबै कुरा चाहिँ निःशुल्क रहेको छ है। हस् त, धन्यवाद।